Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आएर यिनीहरूलाई झ्याउले नि के के खाना, सबैजना सन्चै आएर हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आएर छु। यता कुमार दाई पनि हुनुहुन्छ। अनि त्यसपछि लाउनु लाउनु छिटो लाउनु।
कति छिटो लाग्यो,
दाईको खै, दाईको मेरो त ठुलो छैन नि त।
धेरै ठुलो नि हेर, खेतै रोप्नु मिल्ला जस्तो नि त नि।
यो आउने वर्ष यसो धान रोपिदिने हो त।
रोपिदिने एक मोरी पलाइदिने।
त्यही त। त्यसपछि हामी सबैजना सन्चै आएर छौँ। बुढो बाउ म हजुर
भित्र बसेर यसो फोटो सोटो खिच्ने समय अब सकियो।
सक्यो? किन बुढो बाउ किन?
यसले फोटो खिचेर यहाँ त्यहाँ गरेको भैँसी बौलाएर दुध दुहुनुलाई समस्या।
के गर्दा तपाईँले त्यस्तो भैँसीलाई दुधै नदिनु झ्याउै लाग्यो यार।
अब तिमीहरू भनेको कस्तो जाति हो भने
हजुर
मरेपछि अर्काले खर्च गरेर काज क्रिया गरिदिन्छ, स्वर्ग जानु पाउँछ भन्ने ढुक्क छ। त्यो भएर भूतात्मा जातिहरूले अर्काको माथि जे पाउँछ त्यही आनेत्री अपराध गर्छ।
हामीले हामीले
यो जीवनमा जसैले पनि हिन्दू संस्कार जातिहरू यस्ता हुन्छ। हेर अहिले भैँसी यहाँ गरेको कता कता फोटो हाल्यो, को कसले देख्यो भैँसी बौलाएर दुधै दिएन।
तपाईँले के गर्दा त नि भैँसीले हाने क्या झ्याउै लाग्यो यार। दुधै दिएन के अरे बुढामा?
यत्रो
हेर्नु त बिचरा।
हेर त्यो भएर अब यो भित्र
ऊ बोलाइन डक्टर के अरे जिनाको
मान्छे बसेर फोटो खिच्ने यहाँ त्यहाँ गर्ने अब चलन सकियो।
जाम जाम जाम। ल ल बुढो ल ल त ल। भैँसीले दुध नदिनेमा हाम्रो गल्ती त छैन जस्तो लाग्छ। त्यही पनि म त धेरै पछि आउँ त, त्यही पनि
यसो हामी हुँदाखेरिमा चाहिँ यसो यहाँ वरिपरि यसो त्यसो भन्ने कुरा छुट्टै कुरा। हामी नहुँदा यहाँ भित्र पसेर यता त्यता फोटो खिच्ने चलन सकियो अब।
त्यो बेलुका त दुधै दिनु भैँसी बोलाएर होला नि।
आँखा लागेको। ए आँखा लाएर दुध नदिए भन्नु खोज्नु लाग्यो।
दुध थोरै खिचेर अर्कालाई नदिया भन्ने कुरा उसको,
मैले भैँसी देखाएँ, म त सुन्तला खान आएको कि बुढी आमा, तपाईँको करम भयो, कस्तो मन दुख्यो।
दुध थोरै खिचेर अर्कालाई नदेखाइदियो भन्ने कुरा के हाम्रो कुरा हो।
यो त हाल्नुपर्छ अब, धेरैले त हेर्नु न अलिअलि हो, त्यही 20-30 हजार लाएर यहाँ।
त्यो हो कि
अब त्यही त अब आमा बुवाहरूको कुरा, अब यसो अरूले अब देख्यो भने आँखा लाएर चाहिँ दुध दिँदैन भन्ने कुरा हो। अब हामीले त्यो कुराहरूलाई अब एग्री गरेर मान्नु पनि पर्छ फेरि। ल आमा यता यता आमा जान्छु ल भाइ है, ल दाइ जाऊँ न त। अनि के के गेडा हाने यस्तो डर लाग्यो यार। ए दुध हजुर
त्यो खाएन त्यो तातो त खानु या पनि के खाने
खानुहुन्छ यो? खानुहुन्छ रे आमा?
पुरा पायो।
दुधै निक्लिँदो रहेछ त। ल त ल आमा जान्छु ल। सोमु आऊ आइस सोमु ल कति ज्ञानी छ।
हेर
ए झगडा नगर झगडा नगर हेर भनिरहेको छु।
यसको ऊ हो त अनि
के बुढी?
बुढाके यस्तो लुते कुकुर लगाइएर नानी लुते भइगयो यार।
ए नगर्नु त यार झ्याउलाई। पाखा बच्चा पाइसक्यो? ए बुढाबुढी भयो।
यसलाई त यस्तै यस्तै कुकुर लाग्नुपर्छ के, अनि बल्ल बच्चा ठुलो हुन्छ।
यो चाहिँ डेन्जर छ त नि हेर्नु।
यस्तो लुते कुकुर लाग्यो कि काम लाखोले कुडिन्छ नि यस्तो नि।
तर गाउँघरकोतिरको त अलिकति उनी हुनुपर्ने हो त, लागु सागु भगाउनलाई बाघ साग यसो।
ए खत्रै झम्टेर गएको थियो, लाखोले उडेर नाकको डाँडामा हान्ने त भएर यसो।
तर गाउँघरतिर कुनै कुनै कुकुर त यस्तो डेन्जर हुन्छ है, बाघसित पनि लड्ने।
ए
गल्ती फलाएन।
अहिले चाहिँ नेसनल र इन्टरनेसनल गेमहरू चलिरहेको छ, जस्तै कि क्रिकेट, फुटबल, त्यो मात्र नभएर अरू पनि विभिन्न फेमस गेमहरू रहेको छन्। तपाईँहरूले त्यसको बारेमा अपडेट लिनुहोस् र बोनस पनि पाउनुहोस्। र तपाईँहरूले मेरो प्रोमो कोड 77A सुनार युज गर्नुभयो भने चाहिँ तपाईँहरूले थुप्रै बोनस पनि पाउनुहुनेछ। मैले लिङ्क चाहिँ कमेन्टमा पिन गरेर राखिदिएको छु, go and check the link.
आहा ल हेर्नु त, यसो टेको लाएर राख्नु पऱ्यो यतापट्टि। इस सुन्तला सुन्तला दाइ कति छ यसपालि दाइ तपाईँको? कति आउला जस्तो यसपालि सुन्तलाबाट?
मेरो पोहोर 2 आयो, यसपालि 2।
चार आउँछ कि
आमा जे होस् मेहनत जारी छ। हात देखाइन त हात यो अम्ला सन्चो भएन है।
है छैन अहिले त। यो यस्तै हो, यो भागीमानी हो अरे यस्तो हुने।
तर जे होस् दाइले यहाँ दिनरात मेहनत गरेर चाहिँ पहिलाको भन्दा अहिले चाहिँ डबल नै हानिसक्नु भयो सुन्तलाबाट होइन दाइ? ल ठिक छ। भाइलाई कसरी छ त नि किलोको?
अरूलाई त 200मा थियो, ए 150मा थियो किलो थियो, तिमीलाई चाहिँ अब 200 भन्नु पर्ला।
150 रुपियाँ किलो। दाइले पनि त्यसरी भन्न थाल्यो भने त कसम डेन्जर हुन्छ होला म पनि यार। ढाँटे होइन यार, दाइले त बोरै लिएर आएर हेर्ला जान्छस् भने जा भन्ने पर्ने हो तपाईँले त।
भन्नै आँटेको क्या भन्नु चाहिँ
मैले कति मिहिनेत गरेको थाहा होला नि, पानी सानी हालेर टक्क यताउति।
त्यो फले आयो त्यो सुन्तला
एउटा खोस्टाउनु त खोस्टाउनु खाइदिउँ एउटा। ऊ त्यो झन् रहेछ नि त। ए बिस्तारै ऊ यता नि हेर्नु कस्तो के अरे झुप्पो झुप्पो यता भयो यता भयो। माथि जाने अझै सुन्तला फेरि मिठो छ।
बेसरी नि।
चाखेर बताउँछु म। रस है अमिलो नि हेर्नु कसरी फर्या रुखैभरि, रुखभरि के भन्नु भयैभरि झरेर हेर्दा त्यहाँ पयालाई। यो चाहिँ फेरि अब चुकसुक बनाउन होइन है, चुक बनाउन त्यो मात्र नभएर यसको अब सादेर अनि त्यसपछि के भन्छ अरे दाइ त्यो के अरे पिना के भन्छ नि, हो त्यो पिना सिना हालेर पछि चल्न पिना सिना हालेर टक्क खाना चाहिँ दामी हुन्छ कि भन्छ। के काम त दाइ यार यो त सुन्तला त यार सेम सेम यो चाहिँ सेम सेम आँखा गेडा यार। यो चाहिँ कस्तो दामी यार फोक्सो, यसमा चाहिँ गुलियो बसेको हुन्छ कि, यो त ठुल्ठुलो भएकोमा चाहिँ गुलियो रस बसेको हुन्छ। टिपौँ न त रिक्स किन ल्याउने एउटा सुन्तलालाई ज्यानै घुमाउनु पऱ्यो नि फेरि तनाव। अमिलो चाहिँ हालेको छु यहाँ पर्सिन त,
भ्लग बनाउने क्रममा
अमिलो चाहिँ हालेको छु यहाँ, यति अमिलो चाहिँ लान्छु। झातो ढिकी, यसमा चाहिँ अब दालहरू पिस्नलाई, यसमा चाहिँ अब धेरै जसो के पिस्छ त यसमा झातो, यो ढिकीमा के पिस्छ धेरै जसो कोदोहरू
कोदो चामल कुट्छ रोटी पोल्नलाई, त्यहाँ मकै पिन्छ,
त्यस्तो गर्छ है। यसो चलेर ख्याच्रे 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 त्यस्तो चलाउँछ होला है।
यस्तो हो के
चलाउँछ र अझै पनि यो चलाउनु त। अनि यहाँ बस्ने, अनि यहाँ बसेर चाहिँ यसरी यसरी ठक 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 है यस्तो।
यहाँ चाहिँ छोरी मान्छे हुन्छ नि त, बुढा चाहिँ यस्तो, बुढी चाहिँ त्यहाँ टक्क
बुढा बिस्तारै गर्नु न, हात चिप्छ कि।
बुढा बिस्तारै चाहिँ गरेको नि यस्तो।
कस्तो हो बिस्तारै दुखे दुखे यार, जे भए पनि त कोही छैन त घरमा पनि, किन यस्तो सुनसान? बेलाउतीको रुख मात्रै खङ्ग्रङ्ग छ यार है। दुई
यता यता
गाँजा, ए गाँजाको रुख यार, गन्ज गन्ज कस्तो डेन्जर हो त्यो त यार। हट होइन त, यसको ट्रिप कस्तो होला है दाइ?
के थाहा त मलाई,
झम्मा खालको होला हेर्नु,
किन रोपी आएको यो पनि धालो फाल्नुपर्छ क्या,
पासा होइन त फेरि गाँजा जस्तो पनि पासा होइन त,
अलि बेला भएन होला अन्त के हो।
के के हो यार कस्तो डर लाग्यो देखेको नि त, कत्रो रुख पनि लट्टै लट्टै परे जस्तो।
सुन्तला गनाएको हाल्छ के भएर
बेलाउती केटा रहन त रहेछ त्यहाँ दुइटा सक्छ टिप्न,
कस्तो दुइटै भनेको त।
दुइटै छ त हेर्नु न यहाँ देखे देखे होइन, सक्छ सक्छ टिप्न?
ए उपर पो रहेछ।
लाउनु त एकचोटि, मैले देखेँ अर्को धान्छ यसले,
अँ
बाटाले दिँदैन यार।
उतै ऊ तिम्रो हातमा टाउकोमा।
उयो टिप्न आउँछ नि, अलि नजिक आउनु न, यहाँ कसरी टिप्छ भनेर यसो देखाउनु न।
अँ
ल हेर्नुहोस्, यसलाई भन्छ के भन्ने होला अब, कला भन्ने के भन्ने, त्यहाँ माथिसम्म उफ्रेर टिप्नु त एउटा कलै हो त।
हाइड्रो के हान्ने यार,
खै धारा
धेरै छ त पानी। मित मित हो,
चिनाउनु न त तपाईँको मितलाई नि यसो चिन्ने। कता खा खै कता खा मित? ए बच्चा पारेछ त त्यो, त्यो सोमुले पाएको हो, खतरा रहेछ त यार।
उसको जर्मन शिखरको बच्चा हो कि यो। एउटालाई 50,000
त्यसै नाटक गर्छ।
पर्छ अरे यसको बच्चालाई त नि।
अब यसलाई अहिले 50,000 किन्छ त मान्छेले,
आज जर्मन शिखर त किनिहाल्छ नि
तर 1 2 3 4वटा रहेछ है।
पैसावालाहरूले, हामी त सक्दैन किन्न,
घरै चारवटा किन किन्नु पर्यो हामीले त? अनि मैले किन्नु पर्छ त्यो अहिले। अनि दाइको कुकुर दाइको मित भन्नुभयो, मित भन्नु तपाईँले
मित त मितै हो।
होइन खाने र टिपिम टिपिम अर्को नि माछा हेर्नु त कति धेरै।
भयो
ताल चाहिँ दुइटा छ, यो तालमा चाहिँ खासै छैन। यो तालमा चाहिँ जहिले आएर हेरे पनि जत्तिका त्यत्तिकै हो कि माछा। पार्ने हो कि के हो, यहीँ पारेर गर्छ कि के गर्छ कुनै, तर जत्तिका त्यत्तिकै हुन्छ कि। अब खाने भनेको यहाँ यिनीहरूले खाने भनेको त्यो अब कुखुरा सुखुरा काटेको बेलामा त्यहाँ आन्द्रा भुँडी सान्द्रा भुँडी गेडाङ गुडुङ हो। मैले चाहिँ डिफ्रेन्ट कलरको फेरि अन्त माछा। आमा आमा फेरि अलिक कराउने हो कि भैँसी देखाएन, भैँसी देखाएन भन्नु पऱ्यो पहिले। आमा आमा यहीँ काम गरिरहनु भयो, हेर्नु कुखुराहरू वरिपरि चरिरहन् कि यिनीहरूलाई डरै छैन कि। आमा भैँसी देखाएन है, भैँसी देखाएन के,
बसिरहेन
देखाएन भने
देखा भने
अघि देखाएन रिसाउनु भयो नि त। यो कुखुराहरू डराउँदैन, डराउँदैन कुखुराहरू? एउटा समात्नु न,
किन
हेर्नु कि
अहिले समय होइन।
समाउनु एकचोटि फेरि हेर्नु। हेर्नु आमाले हेलो नि त, ल हेर्नु न, डराउँदा डराउँदा तिनीहरू। आमा यहीँ झार फाल्नु भएको, त्यो झारमा किराहरू टाल्ने हुन्छ नि त, त्यही किराहरू खाना बस्यो होला है। चरी त्यो चरिरह्यो हेर्नु, सबै हुलै छन् कि फेरि यता यता हेर्नु न, कुखुराहरू नडराउनु कि यता गयो, हामीसित डराउँछ होला फेरि।
उयो भने मनपर्छ नि।
ल हामीसित डरायो, पर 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 भएको छ।
लोडा मात्रै
खानु न खानु, छोराले दिइसकेको छ नि फेरि। नखाने। मौरीको चाक बनाउने ठाउँ हेर्नु न। अच्छा गिले खै त भर्खरै भर्खर निकाल्यो क्या बुढोले, बुढोले छैन खानालाई।
ल खै
यो चाहिँ मौरीले चाका बनाउने हो कि, यही हो चाका। हेर्नु कसरी तार सार हालेर
मैले प्लास्टिक हेरेर प्लास्टिक पाउँछ
अझ प्लास्टिक निकाल्नु त्यो निम्बु त लिएर जानु पऱ्यो। सुन्तला चाहिँ अब अलिक पछि लिएर जानु पऱ्यो, अहिले राम्रोसित अलिक पाकेर हिँड्छ, रातो रातो भएर हिँड्छ।
त्यही झोलामा अर्थ लाग्छ।
अँ त्यही झोलामा नि हुन्छ सुन्तला। के अरे अमिलो चाहिँ 4 बजीबाट गेडा टिपेपछि त्यो चाहिँ लानु पर्ला। बुढा लाग्छु है ल। बुढा अघि त्यसै एग्रेसिभ हुनुभयो र खोला बढाएर रहेछ है। अब हामी निस्किनु लाग्यो, अब अलिकति चिसो चिसो भए जस्तो भयो यहाँ चाहिँ। अनि त्यही भएर हो सुन्तला बाटो बाटोमा नि यस्तो छ।
सुन्तला पहिलो भइसक्यो सबै दाइको
ऊ त्यो त्यतातिर पनि सुन्तला हो कि पुरै,
दाइको पनि दाइको
यता पनि दाइको यता सबै सुन्तला सुन्तला।
यो पनि मेरै होइन, मैले किनेपछि त ए किने अन्त मैले सबै अहिले त पैसा छोडा।
यता किनिसक्यो ए। अहिले चाहिँ म घर आइसकेँ, अलिकति रातै पऱ्यो। अब तल झरेर यसो खाजा खान बस्यौँ, खाजा खाएर आउँदा रातै पऱ्यो। अनि आएको ठ्याक्कै यो ओह्रालो टक्क झर्दाखेरिमा यो बाइकको लाइटले यो कस्तो दामी देखेको यार हेर्नु त। अझ भएमा पनि खसिया रहेछ अलिअलि, यस्तो टल्केर कस्तो दामी देखाएको थियो नि त फुल। ए बा आमा यता आउनुहोस् एकचोटि। खोला गाउँ गएको नि यसो अमिलो अनि यसो सुन्तलाहरू लिएर आएको बेलामा अमिलो र सुन्तला यसो अमिलो साँधेर खाना पनि भयो। यसो अब कहिलेकाहीँ पेट ग्यास्ट्रिक भयो बेला अमिलो पानी खाए नि भयो। सबै कुराहरूको लागि चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्यो चाहिँ ल्याइदिएको। के गरेर त खान्छ होमवर्क गरिस्? त कस्तो साह्रो भोक लाग्यो मलाई यार। आम्मा कफी खाएर आइदिएको त नि, खाजा खा त भनिहाल्यो, कफी मात्रै खाएर आयो, भोक यस्तो लाग्यो, पेट यस्तो उमाटे। के कुरा गर्नु खै। तरकारी हल्का देखेँ मैले यहाँबाट, अब डरै लाग्दो जस्तो देखेँ। बन्दा वान अफ my favourite भन्ने कि अब धेरै जस्तो पाकिरहने भने बन्दा। दसैँ ताको त्यो फ्रिज पनि कति भरा भरा हुन्थ्यो, अहिले त केही छैन कि, अहिले अलिक गेडाङ गुडुङ मात्रै छ। अब सुन्तलालाई चाहिँ त्यो हालिदिनु पऱ्यो। खाना खाएर सकेर एडिट सेडिट गरेर सकेर अब चाहिँ म भिडियो एन्ड गर्न लागेको छु। यता एलेक्स पनि ल्यापटप हेर्दैछ खाना खाएर, पढेर पढेर हेर्छ नि।
पढेर होमवर्क सोमवर्क गरेर भ्याएर चाहिँ ल्यापटप हेर्दैछ। अब आज मैसित सुत्छ जस्तो हेरेको छैन त, किन चुकुल लगाइदिन्छु म त। अब कहाँ मैसित सुत्ने हो नि। ल चुकुल पनि लगाइदिएँ, अब म त सुतेको अरे त, अब खोल्न पनि सक्दैन, अब कसरी जान्छ त, यहीँ सुतै त है, म सुत्छु निन्द्रा ला अब है। त्यही हुन्छ काका, अहिले अनिल काका भन्दै त्यहाँ गएर खोलिदिनु नखोलिदिनु हुन्छ। ल त्यही त, अब चाहिँ भिडियोलाई यतितिर इन्ड गर्दैछु। भोलि भेट्नेछु म तपाईँहरूसित न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै हुन्छ। Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल। के भने त हुँदैन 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 के, छोड्दे। आइज त सुत्न आइज, सुत्न आइज, सुत्न आइज भनेको छु त्यो आइज न। सु गर्नको नाटकले सुत्न जान्ला।